मान्य सदस्यज्यूहरूले सैद्धान्तिक छलफलको क्रममा यस विधेयकका सन्दर्भमा, कर्मचारी समायोजन विधेयक 2075 का सन्दर्भमा धेरै महत्त्वपूर्ण विषयहरू उठाउनु भएको छ। म यसका लागि सबै छलफलमा भाग लिनुहुने र महत्त्वपूर्ण सुझाव प्रदान गर्नुहुने मान्य सदस्यज्यूहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र मान्य सदस्यज्यूहरूको सुझावले यसलाई पूर्ण गर्ने क्रममा, यसलाई व्यवस्थित गर्ने क्रममा धेरै सहयोग पुग्नेछ यहाँहरूको सुझावले भन्ने कुरा पनि राख्न चाहन्छु। तर यस सन्दर्भमा कतिपय विषयहरूलाई अझ केही स्पष्ट पार्नुपर्ने आवश्यकता पनि मैले महसुस गरेको छु। कतिपय सन्दर्भमा कन्फ्युजका कारणले, कतिपय सन्दर्भमा सूचनाको अभावको कारणले, कतिपय सन्दर्भमा सबै नहेरिएका कारणले पनि केही कुराहरू चाहिँ उठेका केही कुराहरू अपूर्ण पनि देखिएका छन्। त्यस कारणले मैले त्यसका सन्दर्भमा केही दुई चारवटा सन्दर्भमा मात्रै केही स्पष्ट पार्न चाहन्छु। सबैभन्दा पहिला त यो कर्मचारी समायोजन विधेयक हो 2075, यो अध्यादेशलाई प्रतिस्थापन गर्न बनेको हो र यो कार्यान्वयनमै भइरहेका सिलसिलामै आज छ। यो कुरा एकदम बुझ्नु आवश्यक छ। न्यू स्टार्ट होइन,